पैसा भनेपछि महादेवको पनि तीन नेत्र। साँच्चीकै पैसा कमाउन नचाहने मान्छे, पैसा मन नपराउने मान्छे को नै होला र? दर्शकवृन्द नमस्कार, फेवाटाइम्स.कममा यहाँहरूलाई स्वागत छ। आज अरू दिनभन्दा केही फरक विषयवस्तु लिएर हामी उपस्थित भएका छौँ। हो, पैसा सम्बन्धी विषयवस्तु लिएर हामी उपस्थित भइरहेका छौँ। नेपाली मात्र नभएर विश्वभरका मानिसहरू आफूलाई धनाढ्य बनाउन चाहन्छन्। कतिपय पैतृक रूपमा धनी बनेका हुन्छन् त कतिपय आफै परिश्रम गरेर विभिन्न व्यवसाय गरेर पैसा आम्दानी गरेर धनाढ्य बनेका हुन्छन्। जसरी Bill Gates, Warren Buffett, Jeff Bezos जस्ता व्यक्तिहरूले विश्वका धनाढ्यको सूचीमा आफ्नो नाम अग्रस्थानमा राख्न सफल भएका छन्, त्यसरी नै नेपालका केही व्यक्तिहरूले पनि नेपालका धनाढ्य व्यक्तिहरूको सूचीमा आफ्नो नाम अग्रस्थानमा राख्न सफल भएका छन्। नेपालमा रहेका 10 धनाढ्य व्यक्तिहरूलाई आज यहाँहरूमाझ हामी प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस्, को को पर्छन् त ती 10 धनाढ्य व्यक्तिहरू नेपालकै सर्वोत्कृष्ट धनाढ्य व्यक्तिहरूमा। 10 नम्बरमा पर्छन् ज्ञानेन्द्र शाह। राज परिवारमा जन्मेका ज्ञानेन्द्र पूर्व राजा पनि हुन्। उनको 2001 देखि 2008 सम्म शासन समेत चलाए। शाहको दर्जनभन्दा बढी कम्पनीहरूमा सेयर रहेको कुरा त धेरैलाई थाहा नै छ। उनको कुल सम्पत्ति लेखाजोखा गर्ने हो भने 5 करोड 80 लाख डलर रहेको छ। यस्तै गरी 9 नम्बरमा पर्छन् राजेन्द्र खेतान। खेतान परिवारका जेठो सन्तान राजेन्द्र खेतान नेपालको एक सफल व्यवसायी हुन् र हाल उनले खेतान ग्रुप सम्हालेका छन्, जसमा 13वटा कम्पनीहरू रहेका छन्। उनी लक्ष्मी बैङ्क र प्राइम लाइफ इन्सुरेन्स कम्पनीका CEO समेत हुन्। उनको कुल सम्पत्ति 6 करोड 20 लाख डलर रहेको छ। 8 नम्बरमा पर्छन् बलराम चैनराई। ओखलढुङ्गामा जन्मिएका बलराम चैनराई हङकङमा बसेर व्यवसाय सञ्चालन गरिरहेका छन्। उनी अहिले सपरिवार हङकङमै बसिरहेका छन्। उनी साउथ एसियन सोसाइटी इन हङकङका अध्यक्ष समेत हुन्। उनको कुल सम्पत्ति 7 करोड अमेरिकी डलर रहेको छ। 7 नम्बरमा पर्छ पशुपति शमशेरको नाम। राणा परिवारमा जन्मिएका पशुपति शमशेर राजा भन्दा पनि धनी व्यक्ति भनेर चिनिने नेता समेत हुन्। उनको कुल सम्पत्ति 8 करोड 40 लाख डलर रहेको छ। र 6 नम्बरमा पर्छन् जीवा लामिछाने। जीवा लामिछाने टिभी उत्पादन गर्ने प्रसिद्ध कम्पनी ट्रस्टका म्यानेजिङ डाइरेक्टर हुन्। उनी सामसुङ, एलजी, सोनी जस्ता कम्पनीहरूका लागि रसियामा डिलरका रूपमा काम गरिरहेका छन्। उनको कुल सम्पत्ति 7 करोड 20 लाख डलर रहेको छ। यस्तै गरी 5 नम्बरमा पर्छन् आदित्य झा। नेपाली मुलुकका क्यानेडियन नागरिक एक सामाजिक अभियन्ता तथा समाजसेवी हुन् आदित्य झा। उनको कुल सम्पत्ति 10 करोड डलर रहेको छ। र 4 नम्बरमा पर्छन् अजय सुमार्गी। हेटौँडामा जन्मिएका अजय मुक्ति श्री प्रणालीको अध्यक्ष हुन् र पछिल्लो समयमा उनी पुष्पकमल दाहाल प्रचण्डसँगको राजनीतिक सम्बन्धका कारण पनि चर्चामा आइरहेका थिए। उनको कुल सम्पत्ति 20 करोड अमेरिकी डलर रहेको छ। यस्तै गरी 3 नम्बरमा पर्छन् उपेन्द्र महतो। विद्युतीय सामग्रीको व्यापारबाट सुरु गरेका उपेन्द्र महतो भोरोनेजमा रहेको टिभी कम्पनीका मालिक हुन्। उनको कम्पनीले वार्षिक 10 लाख भन्दा बढी टिभीहरू उत्पादन गर्दछ। हाल उनले विद्युतीय सामग्रीहरू मात्र नभएर तेल, बैङ्क र अटोमोबाइलका क्षेत्रमा पनि हात हालेका छन्। उनको कुल सम्पत्ति 36 करोडदेखि 1 अर्ब डलरको हाराहारीमा रहेको मान्न सकिन्छ। र 2 नम्बरमा पर्छन् शेष घले। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष तथा मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीका CEO रहेका शेष घले अस्ट्रेलियाका धनाढ्य व्यक्तिमध्येमा पनि पर्दछन्। उनी अस्ट्रेलियाका धनाढ्य व्यक्तिहरूको 99औं स्थानमा पर्ने गर्दछन्। उनको कुल सम्पत्ति 41 करोड 10 लाख डलर रहेको छ। र 1 नम्बरमा पर्ने नाम त सायद धेरैजसोले आकलन पनि गरिसक्नुभयो होला। हो, 1 नम्बरमा परेको नाम हो विनोद चौधरी। संसारका मिलिनियरहरूको सूचीमा सूचीकृत हुने पहिलो नेपाली नाम हो विनोद चौधरी।
विश्वको 1342औं धनाढ्यमा पर्दछन् विनोद चौधरी। उनी चौधरी ग्रुपका मालिक हुन् र यस अन्तर्गत विश्वभर 80 भन्दा बढी कम्पनीहरू रहेका छन् सिजी ग्रुपका। उनको कुल सम्पत्ति 1 अर्ब 60 करोड डलर रहेको छ। दर्शकवृन्द, यो भिडियो रिपोर्ट तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।
www.fewatimes.com।